प्रदेश विशेषमा आज हामीसँग हुनेछन् माओवादी केन्द्र कोशी प्रदेश सरकारबाट बाहिरियो, अल्पमतमा परेका मुख्यमन्त्री कार्की विश्वासको मत माग्ने तयारीमा। कृषिलाई प्राथमिकतामा राखेर मधेश सरकारले ल्यायो नीति तथा कार्यक्रम, सुदूरपश्चिम सरकारले बुधबार ल्याउने। सशस्त्र द्वन्द्वसकिएको 17 वर्ष भइसक्दा पनि पीडित अझै न्यायको पर्खाइमा, राज्यले बेवास्ता गरेको गुनासो। र कोशी प्रदेशको झण्डै आधा जनसङ्ख्याले पाउँदैन शुद्ध पानी, 40% आयोजना मर्मत सम्भारको प्रतिरक्षामा। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक पूर्वी पहाडी जिल्लामा पर्यटकीय क्षेत्र विकासको अभियान सुरु भएको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। जिल्ला प्रशासन कार्यालय सुनसरीले सार्वजनिक स्थानमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवनमा प्रतिबन्ध लगाएको छ। प्रशासनले सार्वजनिक स्थलमा चुरोट, बिडी, तमाखु, सुल्फा, कक्कड, सुर्ती, खैनी, गुड्खा र मुखमा राख्ने अन्य वस्तु वा नशा दिने पदार्थ सेवनमा रोक लगाएको हो। गृह मन्त्रालयको पत्र अनुसार सुर्तीजन्य पदार्थ ऐन 2068 प्रभावकारी रूपमा कार्यान्वयन गराउन सार्वजनिक स्थानमा धुम्रपान निषेध गरिएको सुनसरी प्रशासनले जनाएको छ। दुई बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा दाङ प्रहरीले दुई किशोर सहित 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गढवा गाउँपालिका 6 का 16 वर्षका दुई किशोर, सोही ठाउँका 18 वर्षीय दिलसान अहमद, गढवा गाउँपालिकाका 5 का 20 वर्षीय सुहेल खान र कपिल वस्तुको शिवराज नगरपालिकाका 20 वर्षीय जावेद खान रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता राजन कुमार गौतमले जानकारी दिए। उनीहरू विरुद्ध राप्ती गाउँपालिका 12 र 14 वर्षका दुई बालिकालाई सामूहिक करणी गरेको उजुरी परेको छ। उदयपुर अस्पतालले सञ्चालन गरेको 5 दिने स्वास्थ्य शिविरमा 55 जना महिलाको पाठेघरको शल्यक्रिया भएको छ। आङ खस्ने रोग भनेर चिनिने पाठेघरको समस्या लुकाएर लामो समयदेखि बाँचिरहेका महिलाहरू उपचारका लागि समस्या मुक्त भएका छन्। हामीसँग बाँकी नै छन्। पूर्वी पहाडी जिल्लामा पर्यटकीय क्षेत्र विकासको अभियान सुरु, सरकार र निजी क्षेत्रबीच समन्वयको खाँचो। र सशस्त्र द्वन्द्वसकिएको 17 वर्ष भइसक्दा पनि पीडित अझै न्यायको पर्खाइमा, राज्यले बेवास्ता गरेको गुनासो।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। नेकपा माओवादी केन्द्र कोशी प्रदेश सरकारबाट बाहिरिएको छ। मंगलबार विराटनगरमा बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएर मन्त्रीहरूलाई राजीनामा गर्न लगाएको हो। प्रदेश नामाकरण असन्तुष्ट पक्षबाट वार्ता नगरेको, नीति तथा कार्यक्रम र बजेट निर्माणमा आफ्नो पार्टीलाई समावेश नगरेको लगायतका कारण देखाउँदै माओवादी केन्द्र प्रदेश सरकारबाट बाहिरिएको हो।
सामान्य हिजो हाम्रो दलको बैठक बसेर एउटा धारणा बनायौँ। आज पार्टीको पदाधिकारीहरू सहित बसेर हामीले औपचारिक रूपबाट सरकारबाट बाहिरिने र चाहिँ नेकपा एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता गर्ने हामीले निर्णय गरेका छौँ।
माओवादीले आफ्नै नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने पनि निर्णय गरेको छ। यसैबीच मंगलबार नै बसेको कंग्रेस संसदीय दलको बैठकले पनि आफ्नै नेतृत्वमा सरकार बनाउन पहल गर्ने निर्णय गरेको छ।
गठबन्धनमा आबद्ध दलहरूसँग छलफल गरेर यो संसदमा सबैभन्दा ठुलो दलको हैसियतले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन पहल गर्ने र केन्द्रले जे निर्णय गर्छ त्यसलाई स्वीकारेर जाने भन्ने निर्णय।
अल्पमतमा परेका मुख्यमन्त्री कार्कीले भने प्रदेशसभामा विश्वासको मत माग्ने निर्णय गरेका छन्। उद्योग, कृषि तथा सहकारी मन्त्री भक्तिप्रसाद सिटौलाले जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको 30 दिनभित्र प्रदेशसभामा विश्वासको मत लिने बताए।
राप्रपा र एमाले त सरकारमा सामेलै छ। त्यसले गर्दा हाम्रो नैतिक दायित्व के हुन्छ भने विश्वासको मत लिनका लागि यो यो संसद प्रदेश सभा सदस्य प्रदेश सभामा हामीले फेस गर्नुपर्छ। त्यहाँ हामी फेल भयौँ भने अनि यसको अरू तमाम विकल्पहरू छन्।
93 सदस्यीय प्रदेशसभामा बहुमत जुटाउन 57 जनाको समर्थन चाहिन्छ, तर सरकारसँग 47 जनाको समर्थन चाहिन्छ, तर सरकारसँग एमालेका 40 र राप्रपाका 6 गरी 46 जना प्रदेशसभा सदस्य मात्रै छन्। सरकार बाहिर कंग्रेसका 29, माओवादी केन्द्रका 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 गरी 47 जना प्रदेशसभा सदस्य छन्। मधेश प्रदेश सरकारले कृषिलाई प्राथमिकतामा राखेर आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम ल्याएको छ। प्रदेश प्रमुख हरिशंकर मिश्रले मंगलबार 181 बुँदे नीति तथा कार्यक्रम प्रदेशसभामा प्रस्तुत गरेका छन्। सार्वजनिक नीति तथा कार्यक्रममा कृषि क्षेत्रको समग्र विकासका लागि सिंचाई, यान्त्रिकीकरण, उन्नत प्रविधिका साथै उत्पादित कृषिको प्रशोधन तथा बजारीकरणमा जोड दिइएको छ। त्यस्तै प्रदेशका पर्यटकीय स्थलको विकास तथा सौन्दर्यकरणमा जोड दिँदै बाराको गढीमाईको विकासका लागि विशेष कार्यक्रम ल्याउने उल्लेख छ। सौर्य ऊर्जाको सम्भावना अध्ययनका साथै प्रदेशका सबै सडक किनारमा वृक्षारोपण अभियानमा तीव्रता दिने नीति तथा कार्यक्रममा उल्लेख छ। त्यस्तै नीति तथा कार्यक्रममा प्रदेशमा उत्कृष्ट काम गर्ने पत्रकारलाई पुरस्कृत गर्नुका साथै एफएम रेडियो संरक्षणका कार्यक्रम पनि ल्याइने भएको छ। सुदूरपश्चिम प्रदेश सरकार बजेटको तयारीमा जुटेको छ। त्यसका लागि स्थानीय तहका जनप्रतिनिधिदेखि प्रदेशसभा बैठकमा छलफल भइरहेको छ। असार 1 गते ल्याइने बजेटका लागि प्रदेश सरकारले भोलि प्रदेशसभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ।
बजेट आउने मिति नजिकिँदै गर्दा सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाबाट आफ्ना योजना पार्नका लागि दलका नेता कार्यकर्ता धनगढी ओहिरिएका छन्। आर्थिक मामिला मन्त्रालयमा गत वर्ष जस्तै पुल पुलेसा, तटबन्ध, बाटो निर्माण र सिँचाइका लागि बजेट माग्न आउनेको लर्को लागेको छ।
खानेपानीबाट अझै पनि समस्या छ धेरै ठाउँमा देखि लिएर अब वनको समस्या त्यस्तै होला देखि लिएर सबै समस्याहरू छन्। यी समस्या के न के हल हुन्छ कि के गरिदिन्छन् कि भन्ने हाम्रो आशा।
वास्तविक जो लक्षित वर्ग हो जसका निमित्त विकास हुनुपर्ने हो, गरिब घरधुरीसम्म घाँस बाँस कपासको चाहिँ ग्यारेन्टीका साथ पाउने गरी चाहिँ गरिबमुखी चाहिँ बजेट आओस् भन्ने चाहिँ भावना छ मेरो।
प्रदेश सभा सदस्यहरूले सुदूरपश्चिमको सबैभन्दा ठूलो समस्या गरिबी र बेरोजगारी अन्त्य गर्ने योजना बजेटमा समेटिनुपर्ने धारणा राखेका छन्। विगतमा जस्तो वितरणमुखी नभई प्रभावकारी र परिणाममुखी योजना ल्याइनुपर्ने उनीहरूको माग छ।
बजेटलाई अल्पत्र पार्ने या योजनालाई अल्पत्र पार्ने प्रयासलाई निरुत्साहित गर्ने र वितरणमुखी होइन, केही प्रभावकारी र परिणाममुखी कार्ययोजनाहरूलाई जोड दिने गरी यसपालिको बजेट आउँछ र आउनुपर्छ भनेर हामीले हाम्रो मान्यता राख्दै आएको छ।
सडक र विद्युत यदि हामीले पूर्णता दिन सक्यौँ भने विकासको पहिलो प्राथमिकता पुरा हुन सक्छ।
कृषि, त्यसै गरिकन जडीबुटी र पर्यटन, यो तिनवटा क्षेत्र चाहिँ तपाईँको चाहिँ उत्पादनको महत्त्वपूर्ण क्षेत्र हुन सक्छ, जसले यहाँको गरिबीलाई चाहिँ कम गर्न सक्छ।
प्रदेश सरकारले पनि प्रदेशसभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिकै सुझावका आधारमा बजेट निर्माणको तयारी भइरहेको जनाएको छ। कृषिमा उत्पादन वृद्धि, पर्यटन क्षेत्रको प्रवर्धन, केही खानी उद्योग र निर्माणाधीन योजना पूरा गर्ने गरी बजेट निर्माणको तयारी भइरहेको सरकारी दाबी छ।
हाम्रो सोसल सेक्युरिटीमा चाहिँ एजुकेसन र हेल्थ नै प्राथमिकतामा हुन्छ। एग्रिकल्चर अनि अब पर्यटन यो चाहिँ खास गरी हाम्रो इम्प्लोइमेन्ट जेनेरेट गर्ने र उत्पादन वृद्धि गर्ने कुराहरूमा एग्रिकल्चरको सेक्टर भयो, टुरिज्मको सेक्टर भयो, यस्तोमा जान्छौँ।
विगतमा सरकारले दीर्घकालीन प्रभावलाई मध्यनजर नराखी हल्का रूपमा कार्यक्रम ल्याएकाले त्यसको फितलो कार्यान्वयन भएको स्थानीयको ठहर छ। यसपालि गरिबी र बेरोजगारी अन्त्यलाई प्राथमिकतामा राखेर कार्यान्वयनमा सहज हुने बजेट ल्याउन स्थानीयले दिएको सुझावलाई सरकारले व्यवस्था गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा दिपेन्द्र ओलीका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
संघीयता र गणतान्त्रिक लोकतन्त्र ल्याउन देशमा 12 वर्षे सशस्त्र द्वन्द्व भयो, तर द्वन्द्व सकिएको 17 वर्षसम्म पनि प्रभावितले राज्यबाट न्याय, सम्मान र संरक्षण महसुस गरेका छैनन्। उनीहरू अहिले पनि न्याय खोज्दै हिँड्न बाध्य छन्।
सशस्त्र द्वन्द्वमा करिब 17,000ले ज्यान गुमाए, करिब 1500 बेपत्ता पारिए। तर द्वन्द्वसकिएको 17 वर्ष पुग्दासम्म सिन्दुर पुछिएका, आफन्त गुमाएका, काख रित्तिएका, टुहुरा बनेका र अङ्गभङ्ग भएका पीडितका समस्या उस्तै छन्।
मेरुदण्डकाले न उत्तानो सुत्न मिल्छ न कोखे सुत्न मिल्छ। जब सुत्ने बेला भएपछि पोल्छ, उठेर हिँड्नुपर्छ, दैनिक दबाई खानुपर्छ।
यति दुःख कष्ट गरेर पालेका छोराहरू कस्तो हुन्छ पीडा छोरछोरीको। त्यस्तै हो, अरू त के भनौँ र, जति जति जे भने पनि त्यस्तै हो।
2063 मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौतामा 60 दिनभित्र बेपत्ताको अवस्था सार्वजनिक गर्ने, द्वन्द्व पीडितहरूको अभिलेखीकरण गर्ने र तत्कालीन राहत दिने उल्लेख छ। तर सरकारले तत्कालीन न्याय र राहतका लागि गठन गरेका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले अहिलेसम्म न्याय निरूपणमा काम गरेका छैनन्, जसले गर्दा घाइते, अपाङ्गता भएका र आफन्त गुमाएकाहरू अहिले पनि न्याय खोज्दै हिँड्न बाध्य छन्।
न लास न सास पाएको छु, न राज्यबाट अब सुविधाहरू भनेपछि बेपत्ता परिवारहरूलाई वञ्चित बनाइएको छ।
2052 फागुनदेखि 2063 मङ्सिरसम्मको 12 वर्षे सशस्त्र द्वन्द्व मुलुकको एकात्मक शासन व्यवस्थालाई विस्थापन गरी सङ्घीय प्रणालीमा जाने एक महत्त्वपूर्ण कारण बन्यो। सङ्घीय संविधान निर्माणपछि तीन तहको सरकारले दोस्रो कार्यकालको पहिलो वर्ष पूरा गरिसकेका छन्। तर तीन तहकै सरकारले आफ्ना पक्षमा योजना नबनाएको द्वन्द्व पीडितहरूको दुखेसो छ।
हाम्रो परिचय पत्र हामीले माग गरिराखेका छौँ, होइन? राष्ट्रबाट तपाईँको चाहिँ एउटा मान्यता प्राप्त।
व्यवस्था परिवर्तनका लागि भएको द्वन्द्वका प्रभावितहरूलाई आँखामा छारो हाल्ने होइन, पुरानो घाउमा खाटा बसाल्ने गरी काम गर्न जरुरी छ। देशमा स्थायी शान्ति ल्याउन पनि द्वन्द्व प्रभावितलाई राज्यबाट न्याय, सम्मान र संरक्षण महसुस गराउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल, रूपन्देही।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सन् 2030 सम्म 99% जनसङ्ख्यामा स्वच्छ र सुरक्षित खानेपानीको पहुँच स्थापित गर्ने सरकारी लक्ष्य छ। तर तथ्याङ्क विभागले हालै सार्वजनिक गरेको विवरणले कोशी प्रदेशको झण्डै आधा जनसङ्ख्या अझै पनि शुद्ध पानीको उपभोगबाट वञ्चित भएको देखाएको छ।
राष्ट्रिय तथ्याङ्क विभागले केही दिन अघि विराटनगरमा प्रदेश स्तरीय नतिजा सार्वजनिक गर्दै यहाँको झण्डै आधा जनसङ्ख्याले गुणस्तरहीन पानी पिउनु परिरहेको जनाएको छ। कोशी प्रदेशको 49,61,412 मध्ये 54.4% जनसङ्ख्यामा मात्रै धाराको पानी पुगेको छ। बाँकी जनसङ्ख्या पानीका लागि हाते पम्प, ट्युबवेल, इनार, कुवा र जरुवा मुहानमा निर्भर छ। नजिकका स्रोतमा उपलब्ध पानीको शुद्धता र स्वच्छतामा पनि उपभोक्ता निश्चिन्त छैनन्।
पानी चेक गराउँदाखेरि यहाँको पानी अरे कडा छ अरे भन्छन्। जस्तो सिल्भरको गाग्री, जग, फिल्टरमा राख्यो भने पानी के बच्छ, पानी परर मकै भुटेको जस्तो आवाज आउँछ, तर त्यसले दुलो दुलो पार्छ नि त, त्यसले गर्दा भित्र हाम्रो पनि अरे आन्द्रा दुलो पार्छ अरे भन्छन्। धेरै जस्तो मान्छेले त खाँदैनन् यहाँको पानी त, तर हामी त यहीँकै खान्छौँ।
कोशी प्रदेशमा सञ्चालित खानेपानीका करिब 1600 परियोजना मध्ये अधिकांशमा शुद्धिकरण प्रणाली छैन। तर खानेपानीका अधिकारी पछिल्लो समय सुरु गरिएका ठूला आयोजनामा पानी शुद्धिकरण प्रणाली अनिवार्य गरिएको दावी गर्छन्।
अहिले जति पनि ठुलो प्रोजेक्ट छन् त्यो सबैमा ट्रिटमेन्ट प्लान्ट छ। ट्रिटमेन्ट प्लान्ट भन्नाले हाम्रो एउटा प्लेन सेडिमेन्टेसन ट्याङ्क र एउटा स्लो सेन्ड फिल्टर, किनभने हाम्रो त्यो सबै हाम्रो ठुलो प्रोजेक्टमा हुन्छ छ नै।
कोशी प्रदेशमा सञ्चालित 40% भन्दा बढी खानेपानीका आयोजना मर्मत सम्भार गर्नुपर्ने अवस्थामा छन्। बिग्रे भत्केका पूर्वाधार संरचनाका कारण पनि पानी दूषित हुने गरेको छ। उपभोक्ताले प्रयोग गर्दै आएको पानीको गुणस्तर जाँच भएको पाइँदैन। खाद्य प्राविधिकहरू पानीमा पाइने विषाक्त रसायनले मानव स्वास्थ्यलाई पार्ने दीर्घकालीन नकारात्मक असरप्रति सचेत हुनुपर्ने बताउँछन्।
धातु पदार्थमध्ये पनि आइरन र आर्सेनिक चाहिँ बढी मात्रामा देखिरहेको हुन्छ। आइरन भन्दा पनि आर्सेनिकले चाहिँ मानिसलाई चाहिँ स्लो पोइजनको जस्तै गरेर चाहिँ असर गरिरहेको हुन्छ। यसले पछि गएर मानिसलाई स्किन सम्बन्धी क्यान्सरहरू जस्तो रोगहरू भयो।
सरकारले भने झैँ स्वच्छ र सुरक्षित खानेपानीको पहुँच सबै उपभोक्तामा पुर्याउन थप स्रोतको खोजी र गुणस्तर सुधारका योजना सञ्चालन गर्नु आवश्यक छ। त्यसो गर्न नसके आगामी 7 वर्षभित्र 99% घरधुरीमा सुरक्षित खानेपानीको पहुँच स्थापित गर्ने सरकारी लक्ष्य नारामै सीमित हुने देखिन्छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवड़ाका साथमा विनोद घिमिरे, धनकुटा।
नेपालकै होचो स्थान झापाको केचना कवलदेखि विश्वको तेस्रो शिखर ताप्लेजुङको कञ्चनजङ्घासम्म पर्यटकीय क्षेत्र विकास गर्न अभियान सुरु भएको छ। पूर्वी पहाडी जिल्लालाई पर्यटकीय गन्तव्य बनाउने लक्ष्यसहित स्थलगत रूपमै पहल अघि बढाइएको छ।
कोरोनाले सुस्ताएको पर्यटन क्षेत्रलाई लयमा फर्काउने र नयाँ गन्तव्यलाई थप आकर्षक बनाउने उद्देश्यसहित झापा, इलाम र ताप्लेजुङका पर्यटन क्षेत्रका प्रतिनिधिले स्थलगत अध्ययन गरेका छन्। केचना कञ्चनजङ्घा पर्यटन विकास समिति र पर्यटन बोर्डको अगुवाईमा झापाको केचनादेखि साबिक मेची अञ्चलका पर्यटकीय क्षेत्रका नयाँ सम्भावना र चुनौतीबारे अध्ययन र अवलोकन भएको छ।
झापा, इलाम, पाँचथर, ताप्लेजुङ जिल्लाका पर्यटकीय गन्तव्यहरू जो चाहिँ एक्सप्लोर भएका छन् तिनीहरूलाई थप एक्सप्लोर अथवा प्रवर्धन गर्ने, अनएक्सप्लोर भएका पर्यटकीय गन्तव्यहरूलाई अझ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा चाहिँ प्रवर्धन गर्ने मुख्य उद्देश्य हो।
झापा, इलाम, पाँचथर र ताप्लेजुङमा दर्जनौं पर्यटकीय क्षेत्र छन्। केचना, कन्याम, श्रीअन्तु, फिक्कल, हिलियाङ, चिवाभन्ज्याङ, पाथिभरा लगायतका प्रमुख गन्तव्यमा कसरी पर्यटकको बसाई लम्ब्याउने भन्नेमा सरकारवालाको चासो छ। पूर्वाधार निर्माण, खाने बस्ने उचित प्रबन्ध र प्रचार प्रसार सहितको प्याकेज गर्नुपर्ने अध्ययन टोलीको निष्कर्ष छ।
बाटोघाटोका कुराहरू रहन्छन्, यहाँका हस्पिटालिटीका कुराहरू रहन्छन्, आतिथ्य सत्कारका कुराहरू रहन्छन्। यी कुराहरू र व्यावसायिक रूपमा व्यवसाय गर्ने व्यवसायहरू आएका यात्रीहरूलाई, पर्यटकहरूलाई चाहिँ एउटा यो यस्तो कुरा छ है, यो ठाउँ छ है भन्ने चाहिँ देखाउनु पर्ने अवस्था रहन्छ।
भ्रमणको सिलसिलामा प्रत्येक होमस्टेमा जाँदै गर्दाखेरि हाम्रो होमस्टेकोमा पनि योभन्दा थप कार्यक्रमहरू केही गर्न सकिने रहेछ, कल्चरको कार्यक्रमहरू राख्न सकिने रहेछ भन्ने महसुस गर्यौँ हामीले।
पूर्वी नेपालका सबै पर्यटकीय क्षेत्रलाई जोड्ने र आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य स्थल बनाएर त्यसको लाभ स्थानीयलाई पनि दिने लक्ष्य छ। त्यसका लागि सरकार र निजी क्षेत्रबीच समन्वय भने आवश्यक छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम र विप्लव भट्टराई, इलाम।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।